काठमाडौँको चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले चन्द्रागिरी चक्रपथलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। बुधबार टिभी टुडेसँग कुराकानी गर्दै प्रमुख गिरीले नगरपालिकाका सबै ओडामा यातायात सुविधा पुर्याउने र पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्ने उद्देश्यले चक्रपथ निर्माणलाई प्राथमिकतामा राखिएको बताउनुभयो। बल्खु करिडोर निर्माणका लागि समेत पहल भइरहेको नगरपालिकाले जनाएको छ। नगर क्षेत्रमा खानेपानीका योजना, भौतिक संरचना र स्वास्थ्य चौकी निर्माणलाई पनि केन्द्रमा राखेर काम गरिएको प्रमुख गिरीले स्पष्ट पार्नुभयो।
चन्द्रागिरी नगरपालिकामा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेको छ नगरपालिकाको तर्फबाट। अहिले हामीले चाहिँ गुरुजनाको तर्फमा हिसाब गर्नुपर्दा चन्द्रागिरी चक्रपथलाई हामीले पहिलो प्राथमिकतामा पारेका छौँ, जुन चाहिँ चन्द्रागिरी नगरपालिकाभित्रको सबै वडाहरूलाई छुने यसले चाहिँ गर्दछ र यसले पर्यटकीय क्षेत्रलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अर्को दोस्रो नम्बरमा हामीले यो बल्खु करिडोर भनिरहेका छौँ, यसलाई अब रिभर फ्रन्ट होइन, त्यो बनाउनलाई हामीले प्रयास गरिरहेका छौँ र त्यो पनि गुरुजना तयार भइरहेको छ। दुईवटा गुरुजना चाहिँ हाम्रो प्रमुख रूपमा चाहिँ नगरपालिका मार्फत सञ्चालन गर्ने गुरुजनाभित्र परेको छ। त्यसबाहेक अरू नगरपालिकाभित्र खानेपानी योजना त्यो लगायत अनि सडक निर्माण, भौतिक निर्माण, स्कुलका चाहिँ भवनहरू निर्माण गर्ने, त्यस्तै गरी स्वास्थ्य चौकीहरू निर्माण गर्ने अनि सहरी अस्पताल निर्माण गर्ने कामहरू पनि भइरहेको छ।
प्रचुर पर्यटकीय सम्भावना बोकेको नगरपालिकाले पर्यटकीय क्षेत्रहरूको संरक्षण र सम्वर्धनलाई पनि प्राथमिकतामा राखेको छ।
सम्भावना भनेको नेपाल सरकारले पनि पर्यटन क्षेत्रलाई घोषणा गरेको छ र हामी नगरपालिका पनि यसलाई पर्यटकीय नगरीको रूपमा यसलाई हामीले घोषणा गरेका छौँ र हाम्रो नगरपालिकामा रहेका तीनवटा प्रमुख धार्मिक स्थलहरू इन्द्रदह, मातातीर्थ र मच्छेगाउँ प्रमुख धार्मिक स्थलहरू हुन्। त्यसबाहेक चन्द्रागिरी केबल कार लगायत अन्य पार्कहरू पनि त्यति नै पर्यटकीय स्थलको रूपमा रहेको छ। यी पर्यटकीय स्थललाई आधार मानेर हाम्रो नगरपालिकालाई एकदमै पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्यमा हामी छौँ र ती पूर्वाधार गर्ने क्रममा हामी यस किसिमको अभियानहरूलाई हामीले
नगरपालिकाले कलङ्की नागढुङ्गा सडकको स्तरोन्नतिका लागि सार्वजनिक भेला पनि आयोजना गरिरहेको जनाएको छ।